आजको भिडियो निकै महत्त्वपूर्ण छ, किनकि हामी जाँदैछौँ स्वर्ग जस्तै सुन्दर इलाम र पाँचथर। यस्ता नागबेली बाटो कटेर हामी पुग्छौँ इलाम बजार। इलामबाट अघि बढ्छौँ र राँके पुग्छौँ। यो इलाम र पाँचथरको सिमाना हो। यस स्थानलाई केन्द्र बनाई यो वरिपरिको भूगोल घुम्नेछौँ। मन थामेर हेर्नुहोला, आफूभन्दा तलबाट बादल बग्ने तीनचुले डाँडा। यी स्थानहरू गुगलमा कतै खोज्दा भेटिने छैन, स्थानीय बाहेक अरूलाई थाहै छैन। नेपालकै स्थानहरू हुन् यी, जहाँ पुग्न कठिन पनि छैन, तर पर्यटकले नामसम्म सुनेको छैन। हावाबाट बिजुली निकालिने सप्तमी बजार, दुईवटा फरक पोलबाट छानी छानी बिजुली लिन सकिने सुन्दै अनौठो लाग्ने ठाउँ। यो सुन्दर जोर पोखरी लाग्छ कुनै महँगो गरी बनाइएको गल्फ कोर्स हो। लुकेर बसेको कोप्चे पोखरी, जतिसुकै तनाव बोकेको दिमागलाई चङ्गा बनाउने वातावरण। विन्डो एक्सपीको झल्को दिने डाँडा, पुरानो भुँडे सिआरटी मोनिटरको डेस्कटप ब्याकग्राउन्ड त बिर्सिनु भएको छैन नि। राँके छेउको बतासे झरना, जुन हाइवेबाट 10 मिनटको दूरीमा छ। यसको फेदको पानीको बहाव कृत्रिम होइन, पूर्णतया प्रकृतिले बनाएको। यो सुन्दर साधुटार पर्यटकको पर्खाइमा कुरिरहेको छ अझै पनि। यी सबै स्थान राँकेमा बास बसेर हतार गरे एक दिन, आनन्दले घुमे 2 दिनमा समेटिनेछ। भिडियो अन्त्यसम्म हेरिदिनु होला, यात्राको सम्पूर्ण विवरण दिने नै छु। सबैजनालाई नमस्कार, म सचिन नेउपाने। सुन्दर इलाम र पाँचथरको यात्रा सुरु गर्दैछु झापाको चारालीबाट। यो महेन्द्र राजमार्ग हो। यसरी चोकमा राष्ट्रिय झन्डा राखिएको रहेछ यहाँ, हाम्रो गौरव। खुसी लाग्छ झन्डा देख्दा। यहाँबाट उत्तरतर्फ लाग्छौँ हामी। मेची राजमार्ग इलाम फिदिम हुँदै ताप्लेजुङ पुर्याउने बाटो। पहाड नभेटुन्जेल सिधा छ। यो हो बुधबारे बजार। यो स्थानलाई भनिन्छ बर्ने। दुईतिर चिया बगान छ। हामी अहिले आइपुग्यौँ जोरकलस, झापा र इलामको बोर्डर। बिहानको 8 बजेको छ। हामी खाजा खाने यहाँ।
के खानुहुन्छ? बनाइदिन्छु नि चना चाउमिन।
चना चाउमिन। चना खाने? खाजा खाएर अघि बढ्यौँ। यहाँ अगाडि चेकिङ रहेछ। इलामको भूमि हुँदै अघि बढ्दैछौँ। अब बाटो घुमाउरो छ। पानी परेर रेनकोट लाउन बिसाइयो यहाँ। चिसो बढ्दैछ बिस्तारै। यो हो कुटी डाँडा। यहाँ सानो पाथिभरा देवीको मन्दिर छ। झापाबाट गर्मी छल्न आउने स्थान। गाडी यहाँ राखेर सिँढीबाट माथि उक्लिनुपर्छ मन्दिर जान। यो गेटबाट माथि सिँढी छ, 1028वटा जति। दर्शकवृन्द, इलाम र झापाको विशेषता भनेको इलाममा पहाडै मात्रै छ, समथल भाग छैन। झापामा सम्म मात्रै छ, पहाड छैन। कति राम्रो डाँडा रहेछ, बादलले झन् सुन्दरता थपेको। यो हरकटे बजार। इलाममा फलेका ताजा सागसब्जी पाइन्छ। झापा झर्नेले प्राय किन्नुहुन्छ यहाँ। पर कन्याम देखिँदैछ। यहाँबाट सूर्योदय नगरपालिका सुरु भयो। नेपालमा सायद घामको पहिलो झुल्को झापा इलामतिरै पर्छ। इलामको श्री अन्तुबाट सूर्योदय मजाले देखिन्छ, त्यही भएर सूर्योदय नगरपालिका भनेको होला सायद। यो हरकटे बजार पानी परेर भुइँ भिजेको छ। यहाँ अगाडिबाट ड्रोन सट लिनु पर्ला कन्यामको। अति राम्रो प्राकृतिक दृश्य, चियाबारीको बिच बिचमा सल्लाहको रुख अनि पर क्षितिजमा पहाड र बादलको सङ्गम। कुनै पनि प्रकारको कलर करेक्सन बिना क्यामेराले जस्तो देख्छ त्यस्तै भ्यू राख्दैछु म चाहिँ, जे छ जस्ताको तस्तै। इलामको पहिचान चाहिँ चियाबारी नै हो। दर्शकवृन्द, आज हामी अझै सुन्दर स्थान पुग्छौँ भरे। प्राय के हुन्छ भने हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुहुन्न अनि मुख्य र देखाउन चाहेको स्थान चाहिँ छोडिदिन्छ। म चाहिँ फेरि जानुपर्ने गन्तव्य सिधै भिडियोमा राख्दिनँ। कसरी जाने, बाटो कस्तो छ, के के स्थान पर्छ बाटोमा लगायत सबै सके जति जानकारी दिन मन लाग्छ। अनि सुन्दर स्थान र गन्तव्य भिडियोको अन्त्यमा परिदिन्छ। धेरैजना त्यहाँसम्म हेरिदिनु नै हुन्न। आज त्यस्तो नहोस्।
यो सुन्दर स्थान बाटोमा नै पर्ने भएकोले यो बाटो हिँड्नु हुँदैछ भने गाडीबाट ओर्लिएर चाहिँ घुम्नु होला। यहाँ साह्रै सुन्दर छ इलाम।
दिदीहरू चिया टिप्नु हुँदै रहेछ। अहिले ठ्याक्कै बेला हो चिया टिप्ने,
हो त, अस्ति चैतदेखि नै टिपेको।
चैतदेखि नै सुरु हो नि।
हजुर।
ए यो चाहिँ के दुई पात एक सुइरो भन्छ नि, यही हो नि?
हजुर, यही हो। हजुर, हुन्छ, जति हुन्छ हेर्नुहोस्, पाइयो है पाइयो, हेर्नुहोस्।
हेर्दा हुन्छ? ए
दुई पात गरेपछि पात गर्नुपर्छ।
यो हो दुई पात एक सुइरो भनेको चाहिँ।
कहाँदेखि आउनुभयो होला हजुरहरू?
हजुर हामी झापाबाट दिदी।
झापामा कतिको घाम छ?
तल त धेरै गर्मी छ,
यहाँ त पानी।
यहाँ त जाडो भइरहेछ हामीलाई।
हजुर, यहाँ त पानी आइरहेको छ है बाबु।
त्यही डोकैमा राखिदिन्छु ल दिदी, टिपिहालेँ।
हुन्छ बाबु, हुन्छ हुन्छ।
फाल्नु।
झापातिर पनि अनि चिया त छ नि।
चिया त छ, अब यहाँको जस्तो राम्रो दृश्य छैन, चिसो छैन।
पर परसम्म हुनुहुन्छ चिया टिप्ने दिदीहरू। दिनभरि चिया टिपेर फ्याक्ट्रीमा पुर्याउनुपर्छ बेलुका। यो कन्यामको भन्ज्याङ, पर बादल लागेको डाँडा हो लभ डाँडा। पिकनिक खान र घुम्न साह्रै रमाइलो हुने स्थान। छिनछिनमा मौसम बदलिन्छ, अहिलेको अहिले हुस्से लागिहाल्यो यहाँ। कहिलेकाहीँ त 1 मिटर पर नै देखिन्न हुस्सेले। यो हो छिपिटार। यहाँबाट दाहिने ओह्रालोतिर जाने बाटोबाट अन्तु पुग्न सकिन्छ। यो बाटो हो अन्तु जाने। अन्तु, कन्याम र सानो पाथिभराको भिडियो यहाँ माथि क्लिक गरी हेर्नुहोला। यो हो फिक्कल बजार, निकै व्यस्त पहाडी बजार।
दर्शकबिन यतिखेर हामी फिकलमा छौँ। यो हामी झापाबाट आएको बाटो, यताबाट यहाँ चियाको के भन्ने अब यो प्रतीक बनाइएको छ। यहाँदेखि लेफ्टपट्टिको यो बाटो जुन छ यो चाहिँ पशुपति नगर हुँदै दार्जिलिङ जाने। दार्जिलिङको भिडियो हामीले यो कुनामा दिएका छौँ, माथि आईमा क्लिक गरेर हेर्नुहोला। अनि अब हामी चाहिँ जान्छौँ इलाम बजार हुँदै यतापट्टिको बाटो। यो बाटोले चाहिँ हामीलाई इलाम पुर्याउँछ।
फिक्कलमा छुर्पी, ललिपप, बम्बैसन राखिएको पसलहरू प्रशस्त देखिन्छन्। छुर्पीका विभिन्न प्रकारहरू नाङ्लोमा सजी सजाउ छन्। कुन खानु कुन नखानु दोधारमा परियो।
ला हो, दुध पोखिएछ त बहिनी सबै। के डेरी हो यो? बाफ्रे, यो त पोखिएको होइन, यहाँ त उपो गर्नु हुँदो रहेछ त। घिउ नि यो प्योर हो, एकदम शुद्ध।
हजुर। हजुर।
बाफ्रे, यो भनेको मोही चाहिँ रहेछ नि, यो उसबाट घिउबाट निक्लेको।
हजुर,
ए यो कहाँ जान्छ घिउहरू यहाँबाट? तपाईँहरू कसरी यहीँबाट रिटेल बेच्नुहुन्छ कि कसैले धेरै मात्रामा लानुहुन्छ कि?
यहाँ हामीले धेरै मात्रामा पनि दिन्छौँ अनि यो चाहिँ रिटेलकै लागि हो।
यो चाहिँ रिटेल भनेको तपाईँहरूकै यहीँबाटै जान्छ दोकानबाटै? ए हुन्छ हुन्छ ल, म त दुध पोखिएछ कि भनेर।
हामी फिक्कलबाट अघि बढ्यौँ।
यो देखिएको चाहिँ करफोक स्कुल, श्री करफोक विद्या मन्दिर माध्यमिक विद्यालय। यो स्कुलमा चाहिँ मेरो बुवाले पनि पढ्नुभएको, पहिले एसएलसी यहीँबाट दिनुभएको। धेरै अगाडि धेरै पुरानो इतिहास बोकेको स्कुल। महानन्द सापकोटा, इन्द्रबहादुर राई जस्तो विद्वान व्यक्तित्वहरूको पनि छाप परेको स्कुल। यो आइतबारे छेउमा रहेको पञ्चकन्या माता देवीको मन्दिर यो करफोक स्कुल छेउमै छ। यसको विशेष महत्त्व छ। मेन पञ्चकन्या देवीको मन्दिर नै यही हो। गुरु नमस्कार, नमस्कार। हजुर यहीँको हुनुहुन्छ? पञ्चकन्या मन्दिरमा विशेष गरी माथि छाना छैन है, र भित्र चाहिँ अमलाको रुख छ, चुत्रो चाहिँ हो त्यो। यो मेन पञ्चकन्याको मन्दिर चाहिँ यही हो कि अरू के छ?
यही हो।
हामी जुन पञ्चकन्या भनेर बुझ्छौँ त्यसको मेन मन्दिर चाहिँ यहाँनिर रहेको छ।
यही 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 यही।
यसमा छाना नहुनुको कारण के हो?
यो माता रानीले छानोलाई मन पराउनु हुनाले
आकाशगङ्गाले नुहाउनुहुन्छ। ए त्यही कारणले यहाँभित्र चाहिँ छाना छैन। खोलौँ।
पञ्चकन्या मन्दिरको दर्शन गरे मनोकाङ्क्षा पुरा हुने विश्वास छ। यहाँबाट सुरु हुने रहेछ इलाम नगरपालिका। जिन्दगी भनेकै यही रहेछ, कोही जाँदैछ कोही आउँदैछ, कसैलाई त्यहाँ पुग्नु छ, कसैलाई त्यसले पुगिसक्यो। यसलाई भनिन्छ बाह्र गोलाई, सर्प जस्तो बटारिएको बाटो। हामी माई खोलाको छेउमा छौँ। यहाँ खाजा खाने प्रशस्त होटलहरू छन्। यसरी गाडीहरू रोकेर यात्रुहरू पेट भर्छन्। यहाँ माई खोलाको माछा खान पाइन्छ रे। म चाहिँ शाकाहारी हो, माछा मासु खान्न। यो अगाडि छ माई खोलाको पुल। यहाँ छोटो छ तर तल झापामा पर्ने महेन्द्र राजमार्गको यो पुललाई चाहिँ नेपालकै लामो मानिन्छ। यो माई खोलाको मुहान चाहिँ कसै कसैले माई पोखरी पनि भन्छन्, तर यो सन्दकपुरको छेउबाट सुरु हुँदो रहेछ। म एकपटक त्यहाँको मुहानमै पुगेको छु। अब उकालो बाटो छ। यो हो गोलाखर्क भन्ज्याङ। इलाम अब यहाँबाट जम्मा 6 किलोमिटर जति मात्र छ। इलाम बजार पुग्नु अघि पेट्रोल पम्प छ। यहाँ गाडीमा डिजेल या पेट्रोल भर्न सकिन्छ। इलामको 0 पोइन्ट। बजार नपुगी अघि बढ्ने बाइपास छ यता। हामी चाहिँ बजार भएरै जान्छौँ अगाडि। यो टुँडी खेल, ठुला ठुला खेलकुदहरू आयोजना हुन्छन् यहाँ। टुँडी खेल अगाडिको घुम्तीबाट इलाम बजार सुरु हुन्छ। यस्तो छ है, हेरौँ इलाम बजार चाहिँ। इलामको चोक बजार, बिचमा राष्ट्रिय झन्डा, यो अगाडिको मालापथ। निकै सफा सुग्घर छ इलाम बजार। यो मालापथ चाहिँ गोलो घुमेर फेरि यहीँ आइपुग्छ। हामीले यहाँ धेर अलमल गरेनौँ, हामीलाई अझै टाढा पुग्नु छ। यहाँ चाहिँ अहिलेको बाइपास र इलाम बजार हुँदै आउने बाटो जोडिन्छ। इलामबाट त्यस्तै 5 किलोमिटरमा होला यो बिब्लाटे बजार। बिब्लाटे अघिबाट माइपोखरी हुँदै सन्दकपुरसम्म पुग्ने बाटो छुटिन्छ। तर आज हामी मेची राजमार्ग छोड्दैनौँ।
इलामबाट अलिकति अगाडि बढेर बिब्लाटे मात्रै क्रस भइरहेको थियो, पानी पर्यो, निकै ठुलो पर्ला जस्तो छ। अब यहाँ फेरि बाइक स्ट्यान्ड ओह्रालो रहेछ, मर्ने हो कि यहाँ रेनकोट लाएर अब जान्छौँ हामी अगाडि।
अगाडि अगाडि।
यहाँ एकछिन बिछाउँ होला है।
पानी रहेपछि अघि बढ्यौँ। यो पुवा खोला बजार हो। पहाडको बाटोमा प्राय खोलाको पुल छेउमा चिया नास्ता खाने यस्ता पसलहरू हुन्छन्। किन अरूतिर धेरै हुन्न र खोलाको पुलमा चाहिँ हुन्छ, यो चाहिँ थाहा भएन मलाई। यो पुवा खोला पुल, यो नदीको पानीले जलविद्युतमा निकै टेवा पुर्याएको छ। उकालो छ यहाँबाट राँकेसम्मै। यो नेपालटार बजारबाट मङ्गलबारे जाने बाटो छुटिन्छ। उकालै उकालो निकै उचाइमा पुग्यो, फेरि हुस्सु लाग्न सुरु भयो। अब चाहिँ निकै चिसो छ यहाँ, राँके पुग्न लाग्यो सायद।
त्यतिखेर हामी यो होटल चामु छौँ। यो होटल चामु भनेको चाहिँ राँके बजार अलिकति अगाडि, त्योभन्दा थोरै 200-300 मिटर नजिकै भनौँ न। हामी आज बस्छौँ अनि भोलि चाहिँ हामी यहाँबाट सप्तमीको लागि चाहिँ तल झर्छौँ। सप्तमी जाने बिचमा तिनजुरे छ त्यहाँ डाँडा, अनि त्यसै गरी उत्तरे जान्छौँ अनि सप्तमी बजार पनि कस्तो छ हेर्छौँ। यो होटल एकदमै राम्रो, यहाँ राँके बजारको सबैभन्दा उत्कृष्ट होटल। यहाँ प्रि बुकिङ गरेर आउनुहुन्छ भने तल नम्बर छोडिदिएका छौँ हामीले, त्यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हेरौँ भित्र होटल कस्तो छ।
नमस्कार बुवा, आराम हुनुहुन्छ नि?
ठिक छ।
अनि हाम्रो होटलमा के कस्तो सुविधा छ, कस्तो कस्तो रुमहरू छ?
रुमहरू अब छ सर, अब डिलक्स रुम छ होइन, अनि एटेच रुम छ, अनि नर्मल छ, अनि यसो तातो चिसो पानी सबै कुरा छ।
हजुर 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 हजुर।
होटलको छतमा हामी दम्पति। यस्तो छ दृश्य। पहाड काटेर यसरी घर बनाइँदो रहेछ। यो हो राँके बजार, इलाम र पाँचथरको सिमाना। व्यापारिक दृष्टिकोणले निकै महत्त्वपूर्ण। यहाँसम्म भिडियो हेर्नुहुँदैछ भने अब चाहिँ वास्तविक गन्तव्यतिर जान्छौँ हामी। अन्त्यसम्म हेरिदिनु होला। साँझको 5 बजे पनि लामो दिन भएकाले उज्यालै छ। बजार घुम्न निस्केको हामी। हेरौँ राँके बजार कस्तो रहेछ। स्थानीयहरूसँग गफ पनि गर्नेछौँ यहाँ। यहाँ अघिबाट देब्रे मोडिने बाटो चाहिँ सप्तमी जाने। भोलि बिहानै उठेर त्यतातिर जान्छौँ हामी। आज चाहिँ यतातिरको बजार हेरौँ। हरेक पसलको अघि रातो बोतल छ। ल हेर्नुहोस् त, रातै रातो सबै। के रहेछ है यो बुझौँ। यो रहेछ डल्ले अकबरे खोर्सानीको अचार। मिठो खाले पिरो हुन्छ तर पेट पोल्दैन, ग्यास्ट्रिकको पनि दबाई हुन्छ रे यो।
दाजु हजुरकै हो यो? यो घिउ हो कि के जस्तो देख्दैछु म? यो यतैतिर बनिएको, यहाँको लोकल है?
यो खुर्सानी चाहिनेले कमेन्ट गर्नु है त, म पठाइदिन्छु प्याक गरेर, होम डेलिभरी फ्रीमा।
चटपटे खाने, गिलो गिलै होस् न, धेरै पिरो चाहिँ नहालिदिनु ल यहाँको फेरि अकबरे खोर्सानीले
निकै पिरो छ, पिरो पिरै भन्नुभएको छ।
पिरो त सकिँदैन खान।
अलिक आधी आधी मात्रै हालिदिनु।
दर्शकबिन्द, हामीसँग मनिष घिसिङ हुनुहुन्छ यहाँ राँके बजारमा, उहाँ व्यवसायी पनि हुनुहुन्छ। हजुरको के सम्बन्धी पसल पो छ?
मेरो यहाँ किराना पसल छ अनि विशेष म घिउ छुर्पीको पनि व्यापार गर्छु। बिजी व्यापार पनि भनेर चिनिने गर्दछ राँकेलाई होइन। पर्यटकीय क्षेत्रहरू भनेको चाहिँ अहिले माथि हाम्रो साधुटार राँकेबाट 1 किलो 2 किलोमिटरपट्टि एउटा निबु खोला नजिकै बतासे झर्ना भन्ने छ, यहाँ माथि एउटा कुइबिर भन्ने छ, त्यहाँबाट हामीले धेरै अवलोकन हेर्न सकिन्छ। तल तिनजुरे 10वटा कि कतिवटा जिल्ला चाहिँ देखिन्छ होइन। हावाबाट विद्युत उत्पादन भएको छ।
उत्पादन गर्ने। हजुर हजुर, सकिन्छ।
राँकेबाट थोरै डिस्टेन्समा पुग्न सकिन्छ। राँकेमा आउँदाखेरि असहज चाहिँ महसुस हामी गर्न दिँदैनौँ।
हामीलाई फेरि मनिषजीले यहाँ माथि रहेको बतासे झर्ना लिएर जानुहुँदैछ। अब अँध्यारो चाहिँ झर्ना झर्ना लाग्यो र पनि अब सायद आशा गरौँ राम्रो दृश्य देखिन्छ होला। मनिषजी जाउँ है।
ल।
राँकेको स्थानीय साथीहरू हुनुहुन्छ अगाडि, हामी जाँदैछौँ के अरे हाम्रो बतासे झर्नातिर। ल हामी उहाँहरू त 3जना चढिदिनु भयो, ट्राफिक नियमको चाहिँ पालना गर्नुपर्ने हो। बस्नु।
यस्तो रमाइलो भयो।
लगभग राँके बजारबाट हामीलाई 10 मिनट पनि लागेन होला। यहाँनिर निबु खोला पुल भन्ने रहेछ। अब यहाँ हामीसँग साथीहरू हुनुहुन्छ। लगभग यहाँबाट कति हिँड्नुपर्छ हामीले? 10 मिनट जतिमै भनेको नजिकै रहेछ। भर्खर छिटै जाउँ, उज्यालो हुँदैखेरि पुग्यो भने राम्रो भिडियो निस्किन्छ।
हतार छ हामीलाई, साँझ परे भिडियो राम्रो लिन पाइँदैन। फास्ट फरवर्डकै गतिमा अघि बढ्नु पर्ला जस्तो छ यहाँबाट।
काठे पुल रहेछ। यो चाहिँ झर्नाको पानी होला है।
यही झर्नाको हो,
स्थानीयहरू झरना हेर्न जानुहुँदो रहेछ। बाहिर चाहिँ यसको जानकारी त्यति रहेन रहेछ।
हजुरहरू झर्नाबाटै राम्रै लाग्यो। यहाँ फापर रहेछ।
त्यो अर्ग्यानिक हो।
यता चाहिँ अब यो चिराइतो, यो चिराइतो भनेको चाहिँ अब एकदमै जडीबुटीमा चाहिँ यसले धेरै नाम कमाएको।
चिराइतो खेती
ल यतापट्टि चाहिँ यो पुल अहिले यसको काम छैन,
काम छैन, वारिपारी मान्छे आवाज गर्ने पुरानो बाटो
आवाज झर्ने। एक जमानामा चाहिँ धेरै यसको युज हुन्थ्यो होला, महत्त्वपूर्ण थियो समयअनुसार।
महत्त्वपूर्ण पनि थियो।
हाम्रो जिन्दगी पनि यही हो। अब यो कोही बाटो यो बाटो कोही हिँड्दैन। झर्ना देखियो, अर्को निकै अग्लो झर्ना रहेछ।
निकै राम्रो छ झरना। झरनाभन्दा पनि यो तलको छहरा चाहिँ पृथक लाग्यो मलाई। निकै अग्लो छ झरना पनि।
फाल्गुनन्द त्रिपुरी स्थितको बतासे झरना।
माथिबाट हेर्दा पनि धेरै राम्रो देखिन्छ है।
साह्रै राम्रो हो यो त है, यो प्राकृतिक, फेरि कसैले केही नगरिकन यो हाम्रो दोमुखा जस्तो पानी झरेको जस्तो देखिँदैछ। साह्रै राम्रो माथिदेखि नै।
होटल चामुबाट हामी बिहानै निस्क्यौँ, 7 बजेको छ अहिले। यो सप्तमीतर्फको बाटो बढ्नेछौँ। सप्तमी हुँदै रवि पुग्ने बाटो हो यो। डाँडापारीबाट घामको प्रकाश छिर्दैछ। यस्तो छ बाटो।
बाटो यस्तै राम्रै छ कि के छ हौ सप्तमीसम्म?
सप्तमीसम्म।
हजुर, निक्लिला बाइक यस्तै हो कि अलिक खराब छ बाटो?
मजाले। अलिअलि खराब छ कतै कतै, अलि कतै ठिकै छ।
देउराली कहाँनिर पो?
देउराली थोरै अगाडि 1 किलोमिटर।
तिन चुले उक्लिने त्यहीँबाट हो? एक चुले तिन चुले
देउरालीबाट 500 मिटर अगाडि जानुपर्छ भने चाहिँ यहाँदेखि 1.5 किलोमिटर।
बाटोको दुर्गति।
होइन, पर्दैन कि तपाईँ अलिकति पछाडि लाँदा यता जान्छ नि, सिधा पार्नु त बाइकलाई।
यताबाट यस्तो।
देउरालीबाट करिब 500 मिटर अगाडि आइयो। अब यतापट्टि सिँढीबाट हामी माथि चढ्छौँ। यहाँ चाहिँ यो एक चुले तिन चुले भन्ने पहाडहरू रहेछ। सनराइज हेर्नलाई साह्रै उत्कृष्ट ठाउँ। त्यो ऐँसेलु होला नि यो फुलेको, पाखाभरि सबै ऐँसेलु फुलेको छ, साह्रै राम्रो देखिँदो रहेछ, गुलाबी खालको फुल। अब सिँढी सकिएछ, अब यस्तै हिँड्नुपर्ने, अलिक चिप्लो चिप्लो रहेछ। अब धेर छैन होला टप, निकै हिँड्यो माथिसम्म। स्यास्या पनि बनायो, धन्न अलि मौसम खुलो। यतापट्टि हुस्सेहरू तल देखिन थाल्यो। अब राम्रो छ उताको दृश्य गाउँको, यस्तो राम्रो ठाउँ। यहाँबाट सबैतिर यो तपाईँको प्यानोरामिक भ्यू देखिन्छ सबै, यहाँ केही पनि छुट्दैन। हामी टपमा छौँ, बादलहरू तल देखिरहेको छ। यो अझै यो माथिको बादलहरू खुल्ने भने हिमालहरू स्पष्ट देखिने। यहाँबाट 10वटा जिल्ला देखिन्छ अरे वरिपरिको। अब कुन चाहिँ हो मलाई छुट्याउन सकिएन। झापा चाहिँ देखिँदो रहेछ, त्यहाँबाट यो मोरङ अनि इलाम त देखि नै गइयो, यो इलामै हो। पाँच थरको डाँडाहरू यी सबै, ताप्लेजुङको डाँडा माथिको, धनकुटाको डाँडा परको, अरू मलाई भन्न आएन।
तिनचुले या तिनजुरे पनि भनिने यो डाँडा अति राम्रो लाग्यो मलाई चाहिँ। एकचुले पनि भन्नुहुँदै थियो कसैले यसलाई हिजो। यो डाँडाको विशेषता चाहिँ यहाँ पहिले महाभारत कालमा पाण्डवहरूले खाना पकाएर खाएको रे। आफूभन्दा तल बादल देख्दा लाग्ने त्यो बादलमाथिको अनुभव निकै प्रिय हुन्छ। यहाँबाट सूर्योदय पनि निकै राम्रो देखिन्छ रे, त्यो चाहिँ छुटाइयो हामीले। राँकेबाट धेर टाढा छैन यो, 20 मिनटमै पुगिँदो रहेछ डाँडाको फेदी। हामी फेरि फेदीमा झऱ्यौँ। अब अझ अघि बढ्छौँ हामी यही बाटो सप्तमीसम्म। बाटो सबै खराब चाहिँ होइन रहेछ, ढुङ्गा छापेर यसरी बनाइँदै पनि रहेछ। बाटै बाटो हिँड्दा पनि दृश्य चाहिँ रमाइलो सधैँभरि, नराम्रो भन्ने केही छैन, कतै कतैको बाटो बाहेक। हिजो राँकेमा गफ हुँदा कसैले भन्नुभएको थियो कि यो बाटो पिच हुँदैछ भेडेटारसम्म, इन्डियाले ठेक्का लिइसक्यो, त्यही अनुरूप अहिले बाटो खनेर बढाउने काम हुँदैछ। अब यसमा कतिको सत्यता छ त्यो चाहिँ थाहा भएन, तर म ग्यारेन्टी दिन्छु यदि यो बाटो पिच भएर भेडेटार निस्किए नेपालकै सुन्दर स्थानमध्येको यो एक हो भनेर धेरैले जान्नेछन्। कति राम्रो देखिएको तलको चिया फ्याक्ट्री होला सायद त्यो। बाटो बढाउने काम चाहिँ पक्का पनि भइरहेको देखिन्छ, त्यसैले गर्दा अलिक हिलो पनि बढेको रहेछ। यस्तो डाँडा छिचोलेर अघि बढ्दैछौँ हामी, डाँडै डाँडा गएको छ बाटो। यो बजारको नाम हो पञ्चमी, यतै कतै दशमी बजार पनि छ अरे। हामी चाहिँ पुग्छौँ सप्तमी, त्यहाँभन्दा अगाडि छ रवि। तिथि र बारबाट नाम दिँदो रहेछ ठाउँको। यो स्थान पर्छ फाल्गुनन्द गाउँपालिका, महागुरु फाल्गुनन्दको सम्मानमा हाम्रो राष्ट्रिय विभूति, हाम्रो गौरव।
दर्शकवृन्द, अहिले हामी यो उत्तरे भन्ने ठाउँमा छौँ। राँकेबाट लगभग 1-1.5 घन्टा चाहिँ भइसक्यो र हामीले अलमल पनि गऱ्यौँ त्यो आधी घन्टा। यहाँबाट दुईवटा बाटो छुटिँदो रहेछ, एउटा यासोक जाने राइटतिर दाहिनेतिर, अनि यो देब्रेतिर चाहिँ अब हामी उत्तरे खिच्छौँ, एकदमै राम्रो ठाउँ छ। अनि त्यहाँबाट हामी फेरि सप्तमी जान्छौँ, सप्तमी बजार र त्यहाँनिर हावाबाट निकाल्ने बिजुली देखाउँछौँ।
यो उत्तरेतिरकै डाँडा हो। किन हो कुन्नी मलाई चाहिँ यस्तो रुख नभएको चिल्लो हरियो डाँडा साह्रै मनपर्छ। जति हेरे पनि आँखा अगाउँदैन जबसम्म बाटोको दृश्य आउँदैन। सबैतिर अप्ठ्यारो भने छैन। अघि एक ठाउँ चाहिँ निकै हिलो थियो, अहिले सजिलै छ। बाटोको साइडमा एउटा सानो डाँडामा बिसाइयो, त्यहीँ लिएको ड्रोन सट हो यो। एकछिन बिसाएर हामी पुग्यौँ सप्तमी बजार, गहिरोमा रहेको दुईतिरको डाँडाको बिचमा। यो हो हावाबाट बिजुली निकाल्ने परियोजना। दुईवटा प्रोपेलर निरन्तर घुमिरहन्छन्। वैकल्पिक ऊर्जाको ज्वलन्त उदाहरण, जहाँ हाइड्रो पुर्याउन सम्भव छैन, यो निकै प्रभावकारी हुने रहेछ। यहाँ हावासँगै सौर्य ऊर्जाको पनि व्यवस्था रहेछ। जम्मा 70 किलोवाट बिजुली निस्किने, हावाको दुईटा प्रोपेलरबाट 10-10 गरी 20 र सोलरबाट 50 किलोवाट। हावा जताबाट आउँछ त्यतै फर्केर घुम्ने प्रविधि रहेछ। सप्तमी क्षेत्रका 110 घरधुरीले यो बिजुली प्रयोग गर्नुहुँदो रहेछ। हामी सप्तमी बजारमा छौँ। साना साना चिटिक्क परेका घरहरू छन्। यहाँबाट सिधै झापाको दमक पुग्ने बाटो पनि रहेछ।
दिउँसोको 11:30 हुन लाग्यो। हामी सप्तमी बजारमा खाना खान भनेको अहिले खाना नबनिने रहेछ कहीँ पनि। खाजा बनाउनु हुँदैछ दाजुले, थुक्पा अनि चाउचाउ। हामी सप्तमी बजारमा छौँ अनि यहाँ हामीले खाजा खायौँ। खाजा खाने घरको भाइ हुनुहुँदो रहेछ यहाँनिर, होटलको भनौँ न, यहाँ उहाँहरूको घरमै होटल सञ्चालन गर्नुभएको छ। यस्तो छ होटल चाहिँ मजाले। यहाँ पहिले चाहिँ राम्रो व्यापार हुन्थ्यो अरे, अहिले चाहिँ अलिकति व्यापार खस्केको छ भन्नुहुँदैछ दिदीले। राम्रो ठाउँ लाग्यो, सबैतिर पहाडै पहाड जस्तो छ यहाँनिर। अनि यहाँ बिजुलीको विषयमा चाहिँ अहिले हामी कुन बिजुली चलाउँछौँ? गर्छौँ हावाकै बिजुली प्रयोग गर्छौँ है।
हावाको बिजुली
के छ रेटहरू, कसरी लिएको छ यसले?
1000 या 500 चाहिँ न्यूनतम तिनीहरूले यहाँ रिचार्ज गरिरहेका हुन्छन्।
भनेको ए रिचार्ज कार्ड जस्तो हुन्छ?
हजुर,
रिचार्ज पहिले प्रिपेड हो यो?
प्रिपेड कार्डै हो।
ए अँ, प्रिपेड कार्ड हुन्छ।
त्यो कार्ड लिएर चाहिँ माथि अफिसमा जानु पर्यो।
ए कार्ड लियो, अफिसमा गयो, अनि कति बराबरको बिजुली खपत गर्ने हो त्यहाँ पैसा तिर्यो, अनि फेरि अनि ठ्याक्कै त्यति सकिएपछि चाहिँ बिजुली आफै कट हुन्छ।
अफिसमा जानु पर्यो। त्यहाँ पैसा सिस्टम रहेछ क्या, अटोमेटिक सिस्टम छ।
सिस्टम अटोमेटिक सिस्टम छ। त्यसले चाहिँ तपाईँले तिरिसकेको पैसा सिद्धियो भने यहाँ बिजुलीहरू बल्न छोड्छ, अनि त्यहाँबाट फेरि रिचार्ज गरौँ हाल्यो, अनि यहाँबाट कुनै पनि इलेक्ट्रोनिक सपबाट चाहिँ त्यो रिचार्ज कार्ड जस्तो केही चिज लिएर अफिसमा गयो, अफिसमा गएपछि त्यति रकम बराबरको बिजुली फेरि छोडिदिन्छ।
हजुर, छ। अफिसमा जानु पर्यो। छोडिदिन्छ।
अलिकति राम्रो खालको तरिका लाग्यो यो चाहिँ, किनभने आफूलाई जति बिजुली चाहियो त्यतिको चलाउनु पाइयो।
हजुर,
प्रायः यो बजारमा चाहिँ यो हाइड्रोको बिजुली प्रयोग गर्नुहुन्छ कि यही तपाईँको हावाको बिजुली प्रयोग?
यो हाइड्रो र हावा चाहिँ राखेका छन् होइन।
ए भनेको दुइटै मिक्स गरेर पनि राख्छन्,
त्यसमा राख्नको निम्ति चाहिँ अब यो जस हाइड्रो गयो भने चाहिँ अब हावाको चाहिँ चल्ने
चल्ने, हावा गयो भने हाइड्रो पनि चल्ने, चेन्जर राखेर त्यो पनि गर्नुभएको छ।
चेन्जर अनि हावाको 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 हजुर,
ए यो पोलहरू चाहिँ हाइड्रोको हो कि हावाको? ए हावाको हो नि। अनि हावाको पोल यो हो, हाइड्रोको पोल कुन हो?
हाइड्रोको यो
ए हाइड्रोको यतापट्टिको दर्शकबिन जुन हामी यतापट्टि दाहिनेपट्टि मेरो अहिले हातमा देखिँदैछ यो चाहिँ हाइड्रोको पोल होइन, नेपाल विद्युत प्राधिकरणको।
यो हावाको हजुर हजुर,
अनि यता देब्रेपट्टिको चाहिँ हावा बिजुलीको पोल।
हावा बिजुली
यो मैले चाहिँ नेपालमा पहिलोपल्ट देखेको यो, किनभने एनइएको मोनोपोली जस्तै थियो, जम्मा प्राइभेट सेक्टरले विद्युत उत्पादन गर्न पाए पनि प्रसारण चाहिँ नेपाल विद्युत प्राधिकरणले मात्रै गर्थ्यो। अब यहाँ चाहिँ छानेर चाहिँ बिजुली प्रयोग गर्न पाइयो, म त्यो पोलको प्रयोग गर्दिनँ यो पोलको प्रयोग गर्छु भन्न पाइयो बिजुली।
पाइयो
अनि यो लोड सेडिङ जस्तो केही हुन्छ हुँदैन? हावाको 24 घन्टा आइरहेको छ बिजुली।
हुँदैन हजुर, 24 आयो
तपाईँहरूको घरमा चाहिँ हाइड्रोको राख्नु भएको छ कि हावाको?
हावाको।
हावाकै छ। हाइड्रो चाहिँ तपाईँले जोड्नु भएको छैन,
हजुर, जोडेको छ। हावाकै सस्तो लाग्छ।
हावाकै जति सस्तो जस्तो लाग्छ।
हजुर।
यो बाटो चाहिँ राँकेबाट आउने यतापट्टिको, अनि यताको बाटो चाहिँ जुन छ यो सप्तमी जाने, सप्तमी बजार अनि रवि हुँदै दमक पुग्ने। अनि यतापट्टि जुन छ यो साइनबोर्ड देखाउँ त, यो माइलस्टोन देखाउँ। यो चाहिँ हो, यताबाट चाहिँ हामी अब जोरपोखरीसम्म जान्छौँ, हिले पनि छ त्यहाँ बिचमा, यो बाटो चाहिँ जानुपर्ने यताबाट।
जोरपोखरी र हिले जाने बाटो यो। आज मौसमले निकै साथ दिएको छ, पानी परिदिएको छैन, घाम लाग्दै निप्दैछ बिच बिचमा।
यहाँदेखि यतापट्टि चाहिँ यो साह्रै सुन्दर डाँडा रहेछ। यहाँ यतापट्टि यो जोरपोखरी चाहिँ यो साइडमा छ। यतापट्टि चाहिँ अब यो साराङ डाँडा के केहरू छ। अहिले हामी माथि उडेर हेर्छौँ, ड्रोन उडाउन खोज्दैछौँ यहाँबाट। साह्रै राम्रो ठाउँ।
मलाई व्यक्तिगत रूपमा यस्ता डाँडा धेरै राम्रो लाग्छ। यो डाँडा पारी के छ हेरौँ, अर्को डाँडा, त्यो पारी फेरि अर्को, अन्त्यहीन डाँडाहरू। यो पल्लो डाँडालाई हिले भनिँदो रहेछ। त्यहाँ छ अरे कोप्चे पोखरी, त्यसलाई केप्चे पोखरी पनि भनिँदो रहेछ। यो तल सेतो देखिएको भागमा म छु। अझ टाढा पुर्याएर हेरौँ ड्रोनलाई। हामी हिले डाँडा चढ्दैछौँ बाइकबाट। एउटा राम्रो गल्फ कोर्स बनिन्छ यहाँ सायद, कसैले बनाए यदि। यो दृश्य मलाई कतै देखे जस्तो लाग्यो, धेरै सोचेँ। पहिले हामीले चलाएको विन्डोज XP को डेस्कटप ब्याकग्राउन्ड जस्तो लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यहाँ समय बितेको पत्ता नै नपाइने रहेछ। यो डाँडामा एक घन्टा जति कति छिटो बित्यो पत्तै भएन। लुकेको स्थितिमा रहेछ यो कोप्चे पोखरी। पर्यटनमा निकै प्रभाव जमाउने सम्भावना देखेँ मैले, यदि प्रवर्धन भएको खण्डमा। जो कसैको मन लोभ्याउँछ यो दृश्यले। हामी फर्केर राँके आयौँ साधुटारको लागि। राँकेबाट फिदिमतर्फ करिब 8-10 किलोमिटरमा पर्छ पौवा भन्ज्याङ। यहाँबाट पूर्वतर्फ मोटरसाइकलमा 10 मिनट लाग्छ साधुटार पुग्न। साधुटारको दृश्य जति प्रशंसा गरे पनि कमै छ। यस्ता सुन्दर स्थानहरू ओझेलमा परेको देख्दा आँसु झर्न खोज्छ आँखाबाट। विदेशी भूमिमा यस्ता स्थानहरूको लागि मरिहत्तै गरेर पर्यटकहरू संसारभरिबाट घुम्न आउँछन्। हाम्रो देशमा यस्तो पल कहिले होला? यो भिडियो एउटा प्रतिनिधि उदाहरण मात्र हो। यस्ता अनेकौँ स्थानहरू छन् नेपालमा जुन अझै ओझेलमा छन्। पर्यटनले मात्र पनि हाम्रो देशको सुनौलो भविष्य निर्माण गर्न सक्छ, मात्र हामीले यसलाई बढावा दिन सक्नुपर्छ। यो साधुटारको सुन्दर दृश्यलाई यहाँहरू सामु राख्दै आजलाई बिदा माग्छु। हाम्रो भिडियो कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। सब्सक्राइब गर्न छुटेको भए नहिचकिचाइकन सब्सक्राइब गरिदिनु होला। यहाँहरूलाई निराश बनाउने छैन कहिले पनि, किनकि देशैभरिका सुन्दर स्थान खोजी खोजी ल्याउनेछु। बरु सब्सक्राइबसँगै रहेको बेल आइकन क्लिक गरी अल नोटिफिकेसन सेलेक्ट गरिदिनु होला। नयाँ भिडियो आएको खबर मिल्नेछ यहाँलाई। भिडियोमा लाइक र कमेन्ट धेरै आए रिकमेन्डेड भिडियोमा युट्युबले अरू धेरैलाई पठाउने व्यवस्था हुँदो रहेछ। खुल्ला दिलले लाइक गरी कमेन्ट पनि गरिदिनु होला। यो देश हाम्रो साझा फुलबारी हो, यसको हित भए हामी सबैको भलो हुनेछ। पर्यटनबाटै देशलाई उँभो लगाउने मेरो सानो कदमलाई साथ दिइरहनु होला। यहाँहरू सबैलाई भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने बाचासहित म सचिन नेउपाने बिदा माग्दछु। नमस्कार।